ए रत्न पार्क रत्न पार्क भन्दै आइरहेको एउटा बसमा म हिजो चढेँ। हल्का रात छिप्पिँदै थियो। रात परेपछि काठमाडौँको मनोरम दृश्य झन झल्किने रहेछ। म तिनै मनोरम कुरा हेर्न रत्न पार्क जाँदै थिएँ। अस्ति मात्र दुबईबाट नेपाल आएको थिएँ लामो समयपछि। कोठा लिएर बसेँ गौशालाको एउटा होटलमा एक्लै। गर्मी रहेछ काठमाडौँमा। ओह, यो धुवाँ र धुलो, बिना मास्क त निस्कनै नसकिने। गर्मी उस्तै अनि मान्छेहरूको चाप उस्तै। बसभित्र लोकदोहोरी गीत गुन्जिरहेको थियो। सूर्यले बिदाईको हात हल्लाउँदै थियो। मान्छेहरूको चहल पहल झन बढिरहेको थियो। खै के छ कुन्नी काठमाडौँमा, मान्छेहरू अनेक गाउँबाट केही उद्देश्य लिएर सबै सहरमा नै बस्न आएका छन्। खै मनमा के कुरा खेलेको थियो मेरो। म रत्न पार्कमा जाँदै थिएँ। दिउँसोतिर काठमाडौँमा रहेका केही फ्यानहरूसँग भेटेर हल्का रमाइलो गरेको थिएँ। तर म विदेश हुँदा नै टिकटकमा रत्न पार्कको कालो कथा देखेको थिएँ। त्यसैले त्यो साँच जान्न मन थियो मलाई, के यो साँच्चै वास्तविकता हो र? यस्तै सोच्दा सोच्दै म केही बेरमा रत्न पार्कमा ओर्लिएँ। भिड बढ्दै थियो, प्रहरीहरू तैनात थिए। मान्छेहरू काँधमा सामान राखेर गाडीका झ्यालहरूमा सामान बिकाउन खोज्दै थिए। महँगीले आकाश छोइसकेछ। म गाडीबाट ओर्लिएर केही परबाट यो सबै दृश्य आँखामा कैद गरिरहेको थिएँ। सबै मान्छे व्यस्त थिए, कोही ग्रुपमा बसेका थिए त कोही जोडी त कोही एक्लै। बिस्तारै अन्धकार भयो, तर सडकमा गाडीका लाइट र केही पसलहरूको उज्यालोले उज्यालो नै देखिन्थे। जान्नु थियो कि रत्न पार्क रेडी एरिया भइसकेको हो त? टिकटकमा देखाइएको सबै नाटक त होइन नि। म हेर्दै थिएँ यो सहरको रमिता। नभन्दै केही दृश्यले मेरो मन तान्यो। म भन्दा केही हल्का पर। म हल्का अन्धकारमा भएको कारण उनीहरूले देखेनन्। एउटी 24-25 वर्षकी महिला काखमा एक सालको छोरी लिएर भन्दै थिइन्, छोरीको म बाहेक कोही छैन, जहाँ गए पनि लिएर जानुपर्छ, तपाईँलाई डिस्टर्ब हुँदैन, तर फुल नाइटको 5000 दिए मात्र जान्छु। उक्त पुरुष भन्दै थियो, धेरै भयो, त्यसैमाथि एक बेते रहेछौ। उनले भन्दै थिइन्, एक बेतेले फरक पर्दैन हजुर, जवान केटीभन्दा धेरै मजा दिन सक्छु। उक्त पुरुषले भन्यो, ठिकै छ, म दिन्छु, तर मैले भनेको सबै मान्नुपर्छ। दुवैजनाको मन्जुरी भयो। सहमतिमा एउटा ट्याक्सी रोकेर उनीहरू होटलतर्फ लागे। त्यो काखे बालक च्यापेर रातको प्रहरमा यौन धन्दा गर्ने उक्त नारीको बाध्यता हो वा व्यवस्था मलाई थाहा थिएन, तर साँच्चै त्यो अन्धकारमा मैले शरीर बेचेको देखेँ। एउटालाई गरिबी टाल्नु थियो त अर्कोलाई शरीरको प्यास। थाहा छैन कि त्यो पैसा पाएर उनी खुसी थिइन् या उनको शरीर पाएर उक्त पुरुष। जे जान्न चाहेको थिएँ त्यो थाहा पाएँ अनि म कोठातर्फ आउनलाई पाइला बढाउन लाग्दा आवाज आयो केही परबाट, सुन्नुहोस् न, जाने हो? ग्राहक कुरेको 3 घन्टा भइसक्यो, कोही भेटिन। फुल नाइट नभए पनि 1 घन्टा प्लिज। मैले पछाडि फर्किएर हेरेँ, एउटी युवती 22-23 सालकी कलेज ड्रेसमा नै थिए। उनी मेरो नजिक आइन् अनि भनिन्, गाउँमा आमा बिरामी छिन्, कोठाको भाडा तिर्न सकेको छैन, खर्च नभएर धेरै गाह्रो भएको छ। अरू कपडा लगाउँदा प्रहरीले समात्छ, कमाएको आधा पैसा लान्छ, केही भन्यो भने नराम्रो मुख छाड्छ र मनमा बिज्ने नाम काटेर कराउँछ। जसरी पनि पैसाको आवश्यकता परेको छ मलाई, प्लिज हिँड्नुहोस् न, बरु हजुरलाई म डिस्काउन्ट दिन्छु। उनको कुरा सुनेर म एकछिन त चुपचाप बसेँ। पढेलेखेकी केटी, त्यो पनि कलेज ड्रेसमा यौनको लागि मसँग आग्रह गरिरहेकी थिइन्। साँच्चै काठमाडौँ सहर विचित्र नै रहेछ। एउटी नारीले आइज मसँग सुत अनि पैसा दे भनेर खुल्लम खुल्ला एउटा पुरुषलाई निमन्त्रणा दिइरहेकी थिए। म चुप बसेको देखेर होला उनले सोधिन्, नयाँ हो कि क्या हो तपाईँ यो ठाउँमा? मैले विनम्र हुँदै भने, हो नि, हिजो मात्र विदेशबाट आएको। उनले मलाई फुर्काउँदै भनिन्, हो र, छप्प गाँठ कमाएर आएको होला हजुरले त, अब विदेशमा हुन्जेल यौवनको भोक त पक्कै लागेको होला, झन् यस्तो राम्रो केटीले नै हजुरलाई अफर गरिरहेकी छे, प्लिज जाउँ न। हुन त मान्छेलाई सहयोग गर्नुपर्छ, तर मेरो अवस्था फरक थियो। यहाँ सहयोग गरौँ भने कसैको यौवनसँग खेल्नुपर्छ मैले, अनि त्यो खेल बापत उनको मुहारमा खुसी छाउने छ, किनकि उनको शरीरसँग खेले बापत उनले पैसा पाउने थिइन्। अझ मलाई त डिस्काउन्ट दिने रे। मैले सोधेँ, म पूर्वको मान्छे हुँ, हुन त लामो समयको विदेश यात्रापछि नेपाल आएको हुँ, तर काठमाडौँ त धेरै विकसित भइसकेछ। अब त खुल्ला तरिकाले नारीले नै आइज म माथि चढेर शारीरिक प्यास मेटा भन्दा रहेछन्। मेरो कुरा सुनेर उनले भनिन्, आश्चर्य मान्नु पर्दैन हजुर, यो काठमाडौँ सहर हो, यहाँ पैसामा हरेक कुरा किनबेच हुन्छ। मैले सोधेँ, हजुर त पढे लेखेको हुनुहुन्छ, यसरी शरीर बेचेर पैसा कमाउनुभन्दा काम गरेर पनि त खान सक्नुहुन्छ नि।
मेरो कुरा सुनेर उनले ठूलो हाँसोमा त्यो ठाउँ नै गुन्जयमान गरिन्। अनि उनले आफ्नो हाँसो रोक्दै भनिन्, यो सहरमा मेहनत गरेर पैसा कमाउने नहसाउनुहोस् न, हरेक ठाउँमा काम गर्न जाँदा कि त पैसा माग्छ कि त शरीर। यो काठमाडौँ हो, यहाँ केही पाउन केही गुमाउनुपर्छ। मैले सोधेँ, तर यो त गलत हो नि होइन र? उनले भनिन्, हामी खुल्ला तरिकाले ग्राहक बोलाएर पुरुषलाई सन्तुष्टि दिन्छौँ अनि केही पैसा कमाउँछौँ, तर देख्नेहरूले हामीलाई वेश्याको उपनाम दिन्छन्। तर त्यही नारीले माया प्रेमको नाममा बोयफ्रेन्ड बनाएर सुती भने चाहिँ ऊ प्रेमिकामा गनिन्छ, तर आखिर सुत्न त ऊ पनि सुतेकी हुन्छ नि कुनै पुरुषसँग प्रेमको नाममा। उनले फेरि भनिन्, शरीर बेचेर पैसा कमाउने नारी समाजको कलङ्क हुन् भन्दै सामाजिक सञ्जालमा ठुला ठुला कुरा गर्ने मान्छेहरू तिनै हुन्छन् जो हाम्रो शरीरको मोलतोल गर्न हामी कहाँ आउँछन् कि त पोर्न मुभी हेर्दै नाङ्गो शरीरको स्वाद लिन्छन्। यिनै पुरुषहरूलाई हाम्रो शरीर मिलेन भने लुछेर छलेर बलात्कारसम्म गर्छन्। हामीलाई वेश्या भनेर उपनाम दिनेहरू तिनै हुन् जो रातमा हामीसँग सुतेर मजा लिन्छन्। सुत्न त हामी दुवैजना सुतेका हुन्छौँ, तर नाम केवल हामीले मात्र पाउँछौँ, पुरुषहरूले पाउँदैनन्। तितो सत्य यही हो कि यदि हामीले यौन धन्दा नगर्ने हो भने यो समाजमा बलात्कारको घटना दिनहुँ घट्ने गर्छन्। आफ्नै परिवारमा एउटी नारी लुछिन्छ, त्यो बेला दोष कसलाई दिने? छोरी मान्छेलाई कि त्यो बोका रूपी पुरुषलाई? त्यसै पनि अहिलेको अवस्थामा पनि कति घटनाहरू सुन्नु भएकै होला। जति मान्छे शिक्षित हुँदै जाँदैछ उति नारीहरू असुरक्षित हुँदै जाँदैछन्। धन्न केही मात्रामा हामी जस्तो केटीहरूले गर्दा बलात्कार जस्तो घटना कम गर्न सफल भएका छौँ। हुन त उनको कुरा केही मात्रामा सत्य नै थियो, तर शरीर बेच्नु त्यो पनि पैसाको लागि मन अमिलो भएको थियो, किनकि भोलिका दिन एउटी नारीको गलत कदमले अर्की नारीलाई सम्म असर पर्ने थियो। मैले सोधेँ, भोलिका दिन विवाह गर्नुभयो भने श्रीमानले थाहा पाउँदा नराम्रो असर पर्ला नि? उनले मुस्कुराउँदै भनिन्, यस्तो काम हामीले आफ्नो खुसीले गरेको होइन नि हजुर। जब गरिबीको दाग लाग्छ नि अनि घरमा कमाउने छोरा मान्छे हुन्न नि, तब हरेक कुराको भार एउटी नारीले उठाउनुपर्छ। पैसा नहुँदा र गरिब हुँदा कसैले पत्याउँदैन हजुर। यहाँ आफ्नै परिवार पनि बोल्दैनन् यदि हजुरले कमाउनु हुन्न भने। आदर्शका कुरा गर्न धेरै सजिलो छ, तर वास्तविक भोगाई एउटा गरिबले मात्र बुझ्छ। अनि जहाँसम्म विवाहको कुरा गर्नुभयो, हाम्रो लागि त हरेक रात सुहागरात अनि श्रीमानको नाममा हरेक रात अलग अलग श्रीमान। उनको कुरा निकै गहिरो थियो। रत्नपारको कालो रातलाई निहाल्न गएको म आफै पनि फन्दामा परेको थिएँ। उनलाई त्यो सब गर्नुमा कुनै पछुतो थिएन। सायद परिवारको खुसी र आफ्नो उज्जवल भविष्यको लागि आफूलाई बलिदान गरेकी हुँदियो या यो संसारको वास्तविकतासँग परिचित थिई थाहा थिएन। तर एउटी शिक्षित नारीले नै यो पेसा अपनाएपछि हाम्रो देशको हालत के होला? जताततै चुनावका पोस्टरहरू र ब्यानरहरू छरपष्ट थिए, तर पनि दिनमा काम नगरी मुखमा माम नआउनेहरूलाई न चुनाव लागेको थियो न कुनै पार्टीको झन्डा बोकेर कुदिरहेका नै थिए। थिए त केवल आज कति कमाइ गर्ने अनि भरेलाई के सब्जी खाने भन्ने कुराको चिन्ता। दिउँसोभरि बाटो छेउछाउमा सहयोग माग्ने र माग्नेहरूको घुइँचो लाग्छ अनि रात परेपछि यौवनहरूको व्यवसाय। म साँच्चै एकोहोरिएँ। केटी राम्री थिइन्, सायद पश्चिमकी हुँदी हो। उनी मलाई सोचमग्न तरिकाले हेरिरहेकी थिइन्। मैले भने, के नाम हो तिम्रो? उनले भनिन्, हेर्नुहोस्, यो यौन धन्दामा हजुरलाई के को नाम थर चाहिएको होला? जाने भए जाउँ, होइन भने मेरो समय खेर नफाल्नुहोस्। ऊ हल्का झनक्क तरिकाले मसँग कुरा गरी। मैले भने, म त यहाँ यत्तिकै घुम्न आएको, यस्तो कुरामा कुनै चासो छैन मलाई। उनले सहजै भनिन्, किन र? यस्तो सेक्सी केटीलाई देखेर हजुरको पुरुषार्थ जाग्दैन र कि? उनले केमा पुगेर अड्किन्। मैले हतारिँदै भने, होइन होइन, त्यस्तो नसोच्नुहोस्, म पुरुष नै हो, तर यस्तो गर्न मन लाग्दैन। मेरो कुरा सुनेर उनले भनिन्, किन हजुर पनि गर्लफ्रेन्ड बनाएर लुट्न खोज्ने प्रेमीमा पर्नुभयो कि क्या हो? उनले सिधै प्रहार गरी मलाई शब्दहरूले। बोल्नमा खपिस थियो, सायद ग्राहकलाई कसरी आकर्षित गर्नुपर्छ भन्ने कुरा थाहा थियो उनलाई। मैले भने, यस्तो यौन व्यवसाय गर्नुभन्दा थपक्क बरु बिहे गर, मन परेको मान्छेसँग अनि जिन्दगी बनाऊ। यसरी शरीर साटेर कहिलेसम्म जीविकोपार्जन गर्छौ? कुनै दिन बाबा र आमाले थाहा पाउनु भयो भने उहाँहरूलाई कति नराम्रो लाग्ला, सोच बेलैमा। अहिले पनि केही बिग्रेको छैन, जिन्दगी लामो छ, बरु केही काम गर। उनले गम्भीर हुँदै लामो श्वास तानेर भनिन्, हजुरहरू जस्तो कमाउनेलाई भन्न सजिलो छ, हामी जस्तो आफन्त र परिवार पहुँच नभएकाहरूलाई कसैले पत्याउँदैन।
कसले रहरले यौन व्यवसाय गर्छ र हजुर? सबैको बाध्यता हुन्छ, जुन हरेकको व्यथाहरू मनभित्र नै हुन्छ। हरेक दिन परपुरुषसँग सुतेर हामी पनि कहाँ खुसी हुन्छौँ र? तर यो पैसाको अघि इज्जत पनि केही रहेनछ अहिलेको युगमा। मैले भने, हरेकले कोहीले साथ दिएन भनेर यस्तै व्यवसाय गर्न थाले भने हाम्रो समाज यसरी नै बर्बाद हुँदै जानेछ। पैसाको अघि इज्जत लिलाममा गरेर केही क्षण मनको तसल्ली मिल्ला, तर आफ्नो मन र ऐना अघि उभिएर नजर जुदाउन सक्छौ? म बुझ्छु बाध्यता होला तिम्रो, तर बाध्यतालाई यौनको रूप नदेऊ। बरु सक्छौ भने गाउँमा जाऊ अनि बाबा र आमाको सेवा गर, अनि कोही मन मिल्ने भेट्यौ भने बिहे गर। मेरो कुरा सुनेर उसले भने, म जस्तो बेरोजगार अनि यौवन व्यवसायीलाई कसले बिहे गर्ला र हजुर? मैले भने, पढेकी छौ, राम्री छौ, जसले पनि मन पराउनेछ, बरु यो व्यवसाय छोडिदेऊ। उनले भनिन्, हजुर गर्नुहुन्छ त मसँग बिहे? मैले सम्झाउँदै गर्दा उनले जुन तरिकाले मलाई विवाहको प्रस्ताव राखिन्, एकछिन त म केही बोल्नै सकिनँ। म उनलाई आफ्नो जिन्दगी राम्रोसँग बिताऊ भनेर सम्झाइरहँदा उनले मलाई नै प्रहार गरेकी थिइन्। उक्त प्रस्तावले म चुप भएँ, शब्दविहीन भएँ, किनकि नसोचेको प्रश्न आएको थियो मलाई। म चुप बसेको देखेर उनी मलाई आशा लाग्दा नजरहरूले हेरिरहेकी थिइन्। मैले भने, म हिजो अस्ति मात्र विदेशबाट नेपाल आएको छु। यो विवाहको प्रस्ताव अचानक म माथि नै आउला भनेर मैले सोचिनँ। उनले भनिन्, भन्नलाई सजिलो छ मिस्टर, जब आफूलाई आइपर्छ नि मान्छेहरू यसरी नै बहाना बनाउँछन्। मैले भने, त्यस्तो बहाना बनाएको होइन नि, मेरो जिन्दगीमा मलाई चाहनेहरू धेरै हुनुहुन्छ, तीमध्ये कोही मनपर्ने मान्छे पनि छिन्। अब एउटाको प्रेम ठुक्राएर अर्कोको प्रेम स्वीकार गर्न मेरो नैतिकताले दिँदैन नि। म बाहेक अरू केटाहरू पनि छन् नि धेरै। आफ्नो गाउँमा जानुहोस्, मन मिल्ने खोज्नुहोस् अनि विवाह गर्नुहोस्। उनले भनिन्, कुनै दिन उसले मेरो विगत थाहा पायो भने अनि त्यस दिन छोड्यो भने मेरो के हालत हुन्छ सोच्नु भएको छ? म वेश्या हो भन्ने कुरा भनेर विवाह गरे भने कसैले विवाह गर्न मान्दैनन्। कुनै दिन उसले थाहा पायो भने छोड्छ मलाई, अनि त्यो बेला मैले चाहेर पनि उसलाई रोक्न सक्दिनँ, किनकि गल्ती मेरो हुन्छ। मैले नै कुरा लुकाएर उसँग जिन्दगी बिताउने सपना देख्नु भनेको उसलाई छल गर्नु हो। मैले भने, मान्छेको जिन्दगीमा अनेकौं बाधाहरू हुन्छन्। हरेक मान्छेको विगत अन्धकार हुन्छ। विवाह गर्ने हर कसैले आफ्नो विगत आफ्नो वर्तमानमा आएको मान्छेलाई बताउँदैनन्। ती विगत लुकाएर नै कतिले सम्बन्धमा मिठास भरेका छन्। केही कुरा भुलेर अघि बढाउनुपर्छ सम्बन्ध, एउटा नयाँ तरिकाले धेरै माया र साथ दिएर अनि त्यो विगतमा कहिल्यै नफर्कने गरेर। उनले भनिन्, विगतमा अरूले प्रेममा धोका खाएर प्रेम वियोगमा दुखी भएका हुन्छन्, तर मेरो र अरूको विगत फरक छ। म कसरी यस्तो घिनलाग्दो विगत लुकाएर कसैको जिन्दगी बर्बाद बनाउन सक्छु? मैले भने, हरेक मान्छेको विगत हुन्छ, के थाहा तिमीले चाहेको मान्छेको पनि विगत होला, तर उसले पनि त विगत आफ्नो खोलेर सम्बन्धमा आँच आउने काम त गर्दैन नि। यदि उसले साँच्चै माया गर्छ भने विगतहरू कहिले कोट्याउँदैन र वर्तमानलाई अँगालेर दुवैजनाको भविष्यको बारेमा सोच्नेछ। उनले भनिन्, त्यस्तो मान्छे पाउन धेरै गाह्रो छ अहिलेको संसारमा। त्यसै पनि मसँग न धन छ न सम्पत्ति। गरिब घरकी बुहारी भन्ने थाहा पाएपछि केटाप्रतिका बाबा नन्द आमाले मलाई कति धेरै हेला गर्नुहुन्छ होला। सम्पत्ति नहुने घरका छोरीको हालत प्राय धेरै घरमा हरेक बुहारीले अनेकौं यातना भोगिरहेका छन्। बिचारीहरू आफ्नो माइतमा पो भन्न चाहँदैनन् त, नत्र त आज पनि कति घरमा बुहारीहरू आँसुमा डुबेका छन्। थाहा होला नि हिजो अस्तिको घटना, जहाँ बुढा ससुरा र सासू मिलेर बुहारीलाई मारेको। मैले भने, थाहा छ मलाई, टिकटकभरि देखेको थिएँ, साह्रै दुःख लागेको थियो। कसैको फुल जस्तो तरिकाले हुर्काएको छोरी चेलीलाई मान्छेहरू कसरी मार्न सक्छन्, कसरी त्यति धेरै यातना दिन सक्छन्? कसले भन्छ संसारभरिको आमा विश्वासिलो र सुन्दर हुन्छन् भनेर? यदि त्यस्तो हुने भए बिचारी हरेक घरमा एउटी बुहारीले छोरीको दर्जा पाउने थिए, अमृता जस्तो मारिनु पर्दैनथ्यो। मेरो कुराहरू ऊ एक तमासले सुनिरहेकी थिए, मानौ आजसम्म भेटेकी मान्छेहरूभन्दा फरक पाएर होला। उसले मलाई भने, मैले आजसम्म जति पुरुषहरू यो गल्ली र यो सहरको अन्धकारमा पाएँ, सबैले शरीरको मोल तोक्ने मान्छे पाएँ, तर हजुरलाई धेरै फरक पाएँ। मलाई जिउने बाटो सिकाउँदै हुनुहुन्छ। आजसम्म सही र गलत सिकाउने कोही भएन। हुन त बाबा र आमाले सही संस्कार नै दिएका थिए, तर बाध्यता, अभाव र गरिबी यसरी आइपर्यो कि मैले केही सोच्न नै सकिनँ अनि यो ठाउँमा आफूलाई समर्पित गर्न पुगेँ। म उनको कुराहरू सुनिरहेको थिएँ। रात धेरै पर्न थालिसकेको थियो। मलाई पनि गौशाला पुग्नु थियो। पर्सिको फ्लाइट थियो मेरो झापासम्मको। उनलाई ग्राहक खोज्ने क्रममा धेरै नै मैले समय खेर फालिसकेको थिएँ।
यो काममा फेरि नलागोस् भनेर मैले पर्स झिकेर रु 5000 रुपियाँ दिएँ अनि भने, आशा छ आजको दिनदेखि यो काम छोड्नेछौ, नयाँ जिन्दगीको सुरुवात गर्नेछौ, नारी हुनुको सौभाग्य हुने काम गर्नेछौ। यति भनेर मैले उनको हातमा पैसा थमाएर जान लाग्दा उनले सोधिन्, को तपाईँ? म जान्न चाहन्छु। उनी मेरो बारेमा जान्न चाहेकी थिइन्। मेरा पाइला रोकिए, किनकि बिना उनको शरीर नछोई पैसा दिएर सुध्रिनलाई मैले बाटो देखाएको कारण होला ऊ मलाई बुझ्न खोजिरहेकी थिए। मैले फर्किएर हेरेँ अनि भने, केही कुराहरू अन्धकारमा नै राम्रो देखिन्छ, उज्यालोमा आउँदा सबैले देख्छन्। त्यसै पनि मलाई चिनेर के गर्छौ र? संसारमा मानवता अझै पनि छ भन्ने बुझ अनि आफूलाई बदल, त्यति भए हुन्छ मलाई। म यति भनेर जान चाहेँ। उनले पछाडिबाट भनिन्, दाई हजुरसँग कुरा गर्न चाहन्छु, मिल्छ भने भोलि भेट्नुहोस् न है, एउटी बहिनी सोचेर। बरु म त्यही पशुपति छेउमा आउनेछु अनि हजुरलाई पनि हेर्न चाहन्छु। हजुरले त मुखबाट मास्क नै उतार्नु भएन, के एउटी बहिनीले आफ्नो दाईलाई देख्न पाउली र भोलि? म कुर्नेछु हजुरलाई। यति भनेर ऊ पनि मेरो आँखाकै सामु गाडी चढेर आफ्नो कोठातर्फ लागि। केही क्षण अघि मात्र मलाई ग्राहक सम्झिने केटीले अहिले दाई भन्दै बिदा मागेर गई। म धेरै खुसी भएको थिएँ। हरेकलाई सुध्रिने एउटा अवसर चाहिन्छ, बस बुझाउने मान्छे चाहिन्छ जिन्दगीमा। सायद उनलाई पनि मैले जस्तै सुधार्ने मान्छेको आवश्यकता थियो र त अन्त्यमा दाईको सम्बोधन गरेर गई। साथ र हौसला दिने हो भने हर कोहीले यस्तै गलत बाटो त्यागेर आफ्नो बिग्रेको जिन्दगी सुधार्न सक्छन् भन्ने उदाहरण उनले आफूबाट दिएकी थिइन्। म पनि एउटा ट्याक्सी रोकेर गौशालातर्फ प्रस्थान गरेँ। उनलाई भेटेर अनि उनको कुरा सुनेर यति चाहिँ थाहा भयो कि हर कोही त्यस्तो पेसामा रहरले लागेका हुँदैन रहेछन्, सबै बाध्यताको कारण होमिन पुग्दा रहेछन्। त्यसैमाथि काठमाडौँको कोठा भाडा, खाना, कलेजको फी अनि घरमा कमाउने कोही छोरा मान्छे नभएपछि एउटी छोरी मान्छेलाई साँच्चै गाह्रो हुने रहेछ। उनको नामसम्म थाहा थिएन मलाई, तर पनि एउटी कलेजमा पढ्दै गरेकी युवतीले यस्तो काम गरेको देख्दा धेरै नराम्रो लागेर आएको थियो मलाई। साँच्चै उनले भने झैँ छोरी मान्छेको इज्जत पैसाको अघि केही नहुने रहेछ। यदि साँच्चै इज्जत ठुलो हुन्थ्यो भने हरेक छोरा मान्छेले इज्जतको मान राख्ने थिए, किनबेच गर्ने थिएनन्। सायद हामी पुरुषहरूकै कहीँ कतै उनीहरूलाई यो अवस्थामा पुर्याउनलाई ठुलो हात रहेको छ। हामी नै त हो त्यही इज्जतलाई राल चुहाउँदै शरीरको मोलतोल गरी पैसाको बलमा लुट्न खोज्न जाने। काश हामीले उनीहरूलाई गलत र सही मार्ग देखाउन सके, कोही कसैको घरकी चेली त्यो अवस्थामा पुग्ने थिएनन् होला। मेरो आँखाको अघि सानो नानी बोकेर आफ्नो शरीरको परवाह नगरी बच्चाको खातिर आफू अर्को परपुरुषसँग सुतेर पैसा कमाउने उक्त नारीलाई सम्झे। उनलाई त्यो अवस्थामा पुर्याउने पनि त सायद पुरुष नै थियो होला। बिहे गरेर छोडेको थियो होला, घर परिवारले साथ दिएनन् होला, पढेकी थिएनन् होला र त आफूलाई बेचेर भए पनि आमाको कर्तव्य पुरा गरिरहेकी थिइन् आफ्नो सन्तानप्रति। त्यो नानी ठुलो भएपछि के बुझ्ला र आफ्नो आमाको त्याग? आमाको त्यस्तो व्यवसाय गरेर आफूलाई हुर्काएको पछि थाहा भयो भने के आमाको सम्मान गर्ला र कि छोडेर जाला? कति गाह्रो छ एउटी आमालाई सन्तान हुर्काउन। आफूलाई अनेकौं पीडामा राखेर भए पनि सन्तानलाई आँच आउन दिन्नन्। आमा भनेको आमा नै हुन्छ, तर हरेक आमा सही हुन्छन् भन्ने पनि छैन। यदि हरेक आमा असल हुने थिए भने प्राय हरेक घरमा बुहारीहरू मारिनु पर्ने थिएनन्। सोच्दा सोच्दै म गौशाला आइपुगेँ अनि आफ्नो कोठातर्फ लागेँ। फ्रेस भएँ अनि खाना खाएर बेडमा पल्टेँ। कोही धनी घरकी बुहारी हुँदा पनि माया सम्मान पाउँदिनन्, बरु उल्टै मारिन्छन् त कोही पैसाको अभावमा आफूलाई बेचेर जीविकोपार्जन गरिरहेका छन्। साँच्चै नारीहरूलाई ती सबै अवस्थामा पुर्याउने पुरुष नै जस्तो लाग्न थालेको थियो। यदि मृतक अमृतालाई उनको श्रीमानले साथ दिएको भए उनको मृत्यु हुने थिएन। उक्त नारी जो नानी च्यापेर वेश्या गरिरहेकी थिइन्, काश उनको श्रीमानले नछोडेको भए आज उनी यो अवस्थामा पुग्ने थिएनन्। र काश मलाई दाई भन्ने केटीको दाजुभाइ भएको भए आफ्नो दिदी वा बहिनीलाई त्यो अवस्थामा पुग्न दिँदैनथ्यो होला। नारी गलत बाटोमा लाग्नु कतै पुरुषकै ठुलो हात त छैन। त्यसै पनि नारीहरूलाई हेर्ने नजर हामी पुरुषहरूको नै गलत छ। उसले मिठो बोली भने दिमागमा गलत नियत सोचिहाल्छौँ, यसले त मलाई मन पराउँछ कि भन्ने कुरा मनमा सोचिहाल्छौँ अनि त्यही सोच लिएर प्रेम प्रस्ताव राख्छौँ अनि उसले इन्कार गर्छ। उसको यही इन्कारले मन दुखाउँछन् पुरुषहरू अनि कि त बलात्कार गर्छन्, कि त साथीसँग मिलेर हत्या गर्छन्, कि त एसिड फ्याँक्छन्। ओह, बिचारीहरूलाई केही गर्दा पनि सुख छैन। भोलि उनीसँग पशुपतिमा भेट्ने कुरा मनभरि खेलाउँदै म निदाउन पुगेँ।
भोलिपल्ट बिहान 10 बजे मात्र आँखा खुल्यो। उठेर फ्रेस भएँ। उठेर मोबाइल खोलेर आफ्नो प्रोफाइलमा लेखेँ, आउनु सँगै पशुपति घुमौँ भनेर। यति लेखेर पोस्ट गरिदिएँ। श्रम गरिसकेको थिएँ भने विराटनगरसम्मको फ्लाइटको टिकट काटिसकेको थिएँ। भोलिको फ्लाइट थियो मेरो दिउँसोको 2:50 को। अचानक हिजो बेलुका उक्त युवतीले भनेको कुरा सम्झेँ अनि लुगा लगाएर खाना नखाइकन म कोठाबाट निस्केँ। पशुपति जानलाई जेब्रा क्रसिङबाट काटेर जानुपर्ने भयो। म्यादी पुलिसमा भिड्नेहरूले नै बाटो कटाइदिने रहेछन्। कठै मेरो देशको हालत। साना साना केटा तथा केटीहरू अनि केही परिपक्व पुरुषहरू पनि थिए। सायद सबैलाई पैसाको नै त रहेछ अभाव। त्यो तातो घाममा धुवाँ र धुलो खाँदै कोहीले मास्क लगाएका थिए भने कसैले लगाएका थिएनन्। पसिना र चर्किएको घाम नभनी चुनावको लागि खटिएका ती म्यादीहरूको हालत देख्दा लाग्यो अझै पनि नेपालमा बेरोजगारी कम भएको रहेनछ। तीमध्ये कोही विवाहित थिए, कोही कलेज पढ्ने त कोही अशिक्षित। म्यादी पुलिसको लागि न योग्यता खोज्यो न शैक्षिक प्रमाणपत्र, तर पनि सबैलाई समान बनाइदियो। पैसाको अघि के शिक्षित के अशिक्षित सबैलाई उही तलबमा काम गर्नुपर्ने। ससाना बच्चाहरू मान्छेहरूको खुट्टा समाउँदै पैसा माग्दै थिए। ती हरेक कुराहरू आँखामा कैद गर्दै म बाटो काट्दै थिएँ। बाटो काटिसकेपछि म सरासर पशुपति छिर्ने बाटोतर्फ प्रस्थान गरेँ। उनी पर बसेर मेरो प्रतीक्षा गरिरहेकी थिइन्। मैले देखेँ अनि सायद उनले पनि मलाई चिनिन्। म नजिक पुग्दा उनले दुई हात जोडेर नमस्कार दाई भनेर सम्बोधन गरिन्। उनी मलाई हेर्न खोजिरहेकी थिइन्। मैले भने, यहाँ धुवाँ धुलो छ, उतै मन्दिरतर्फ छिरौँ अनि मास्क खोल्छु भनेर भने। उनी खुसी हुँदै हुन्छ भनेर भनिन् अनि हामी दुवैजना लाग्यौँ पशुपति मन्दिरतिर। मैले हिँड्दै गर्दा सोधेँ, कति बेला आएको तिमी? उनले भनिन्, कलेज सकिन साथ आएको नि, हजुरलाई पर्खिबसेको। मैले उनलाई सोधेँ, हिजो मैले एउटा नानी बोकेर यस्तै काम गर्ने महिलालाई देखेको थिएँ, चिन्छौ तिमी उसलाई? उनले भनिन्, चिन्छु दादा, म बसेको घरमुनि बस्नुहुन्छ, बिचारी एक्ली हुनुहुन्छ, भागेर बिहे गरेका रहेछन्। दुवैजनाको परिवारले स्वीकार नगरेपछि यही काठमाडौँमा भागेर बिहे गरेर बसेका रहेछन्। केही महिना त राम्रै बितिरहेको थियो, तर जब नानीको जन्म भयो तब छोरी जन्मिछे भनेर रातारात भागेर खै कता भाग्यो कता, बिचली बनायो नि दाई। उनको कुरा सुनेर नराम्रो लाग्यो। मैले सोधेँ, अनि तिमीलाई यो सब कसरी थाहा भयो त? उनले भनिन्, उहाँ सुत्केरी हुँदा म नै गएको थिएँ हेर्न, अनि झन् नानी भइसकेपछि त दिनहुँ रुने गर्नुहुन्थ्यो अनि सबै कुरा भन्दै रुनुहुन्थ्यो। उहाँको कुरा सुन्दा मेरो आँखाबाट पनि आँसु खस्थे। धेरैजनाले त जवान नै रहेछौ, फाल्देऊ यो बच्चा अनि अरू कसैसँग बिहे गर भनेर भनेका थिए, तर उहाँले मान्नु भएन। त्यही छोरीको लागि बरु आफूले सकि नसकी काम गर्न थाल्नुभयो। जति काम गरे पनि पैसा कम भएको कारण उहाँले यो व्यवसाय रोज्नुभयो। मान्छेहरू आज पनि किन छोरा र छोरीमा भेदभाव राख्छन्? कि छोरी चाहिँ मान्छे होइन र? आफ्नै रगतको सन्तानलाई सम्म वास्ता नगर्ने यस्तै पापी पुरुषहरूले गर्दा आजको यो समाजमा कैयौँ नारीहरू पुरुषलाई विश्वास गरेर माया प्रेम गर्न डराउँछन् त कति नारीहरू श्रीमान विहीन पनि भएका छन्। अनि कारण चाहिँ सन्तान छोरी जन्मियो भनेर। यस्तै पुरुषहरूले गर्दा हरेक नारीले पुरुषलाई विश्वास गर्दैनन्। झन् छोरी मान्छे त सौभाग्यले जन्मिन्छन्, बुढेसकालमा छोरीले नै परिवारलाई हेर्छन्। यो कुरा किन बुझ्दैनन् आज पनि यो समाजका पुरुषले? ती नारीहरू भाग्यमानी हुन्छन् जसले आमा र बाबा दुवैको माया पाउँछन्। तर समाजमा यस्ता पुरुषहरू पनि छन् समाजमा जहाँ आफ्नै छोरीलाई पनि नोकर झैँ काम दलाउँछन् घरमा, मानौ उनीहरू सन्तान नै होइन। कति मन रुन्छ होला उनीहरूको। मलाई त रिस उठेर आएको थियो। रिसले मेरो मुहार रातो भएको थियो। सन्तान जे जस्तो जन्मिए पनि आफ्नो रगत हो नि, तर अझै पनि यो शिक्षित समाजमा भेदभाव भइरहेको छ। मान्छे जति शिक्षित हुँदै जाँदैछ उति राक्षस जस्तो हुँदै गइरहेको छ। यस्तै छोरीलाई केही नठान्नेहरूले नै हो बलात्कार गर्ने। न घरमा सुरक्षित छे नारी न बाहिर। आखिर कहिलेसम्म आफ्नो रगतलाई सम्म गलत नियतले हेर्छौ ए पापी पुरुषहरू? आफ्नो रिस कन्ट्रोल गर्दै मैले उनलाई सोधेँ, तिमी चाहिँ कसरी लाग्यौ यो पेसामा? उनले भनिन्, मान्छे गरिब हुनु कहिल्यै नपरोस् भन्छु म त दाई। मेरो घर सुदूरपश्चिम हो, गरिब परिवारमा जन्म लिएँ। सानो खरले छाएको घर अनि सानो खेतबारी। घरमा बुढाबा अनि आमा र एकजना दाई। दाई पढे लेखेको भए पनि गाँजा खाने अनि चुरोट खाने गर्नाले घरमा दिनहुँ झगडा पर्ने गर्थ्यो। म पनि ठुली नै थिएँ, 10मा पढ्थेँ, तर आफ्नो त स्कुल सँगसँगै घरको काम अनि घाँस दाउरा सबै गर्नु पर्थ्यो। तर एक दिन गाँजा खाएको तालमा साथीहरूसँग रातको समयमा आउँदा भिरबाट खसेर मृत्यु भयो।
छोरा छोरा भन्छन् मान्छेहरू, तर मेरो दाइ जस्तै यो काठमाडौँ सहरमा यसरी गाँजा रक्सी खाएर हिँड्ने कुनै केटा देख्दा मलाई मेरो दाइको याद आउँछ। बाबा र आमाको आश थियो दाइमाथि कि कुनै दिन कमाउला र सुखले बसौँला भनेर, तर दाइको त्यो हालत र मृत्युको खबरले बा र आमा दुवैलाई गहिरो असर परेको थियो। दाइ बितेपछि घरमा सम्पूर्ण जिम्मेवारी मेरो काँधमा आएको थियो। अन्त्यमा बा र आमाको सहारा भन्नु नै म छोरी थिएँ। अन्तत बा र आमाले सहरमा आफै कमाएर पढ भनेर भन्नुभयो, किनकि उहाँहरूसँग पढाउनलाई पैसा थिएन। त्यसै पनि म छोरा थिइनँ, सायद छोरा भएको भए ऋण काटेर भए पनि पढाउँथ्यो होला, तर म त छोरी थिएँ, स्वतन्त्र छोडिदिएँ। मेरो बिहे गरिदिनसम्म हामीसँग पैसा छैन भनेर भनेपछि मेरो मन पनि रोएको थियो। त्यो बेला घरमा बिस्तारै खानाको अभाव हुन थाल्यो। आमा बिरामी अनि बाबा कमजोर भइसक्नु भएको थियो। म घरमा हुँदा पनि मेरो वास्ता कसैले गर्नुहुन्थेन। जतिसुकै उहाँहरूको सेवा गरे पनि मैले उहाँहरूको छोरा समान माया र साथ कहिल्यै पाइनँ। छोराको यादमा दिनहुँ रुन्थे, तर म हुनु र नहुनुमा उहाँहरूलाई कुनै मतलब थिएन। मानौ म उहाँहरूको लागि बोझ हो। के छोरा नै सबैभन्दा ठुलो हो र संसारमा? म आफैलाई प्रश्न गर्थेँ एकान्तमा। घरमा पैसाको अभाव हुन थालेपछि बा र आमाले पैसा कमाउन सहर जा भनेर भन्थे। म यो सानो उमेरमा के गर्ने सहरमा? त्यो नौलो सहरमा नचिन्ने कोही थिए नबुझ्ने। आमालाई म एक्लै त्यत्रो ठुलो सहरमा कसरी जानु आमा भनेर प्रश्न गर्थेँ, तर आमाले भन्नुहुन्थ्यो, पापी रहेछस् त, जुन यो गरिबको कोखबाट जन्म लिइस्। गरिबको घरमा छोरीले जन्म लिनु भनेको नरकमा जानु सरह हो। अब आफ्नो लागि आफै पैसा कमा। म आमालाई भन्ने गर्थेँ, आमा मैले भर्खर त एसईको परीक्षा दिएँ, त्यो बिरानो सहरमा नपठाउनुहोस् आमा, के काम गर्ने मैले उता गएर। आमाले भन्नुभयो, यत्रो पढायौँ, अब पाल्ने जिम्मा तेरो हो हामीलाई। छोरा भएको भए भन्ने थिएनौ, के गर्नु, हाम्रो छोरालाई कसको नजर लाग्यो, कसरी हुन्छ पैसा कमा अनि पठा हामीलाई, थाहा छैन के गरेर कमाउँछेस्, तर पैसा पठा। आमाको कुराले मेरो मन रोएको थियो। छोडेर जान मन थिएन, तर बाबा र आमाले नै मलाई छोरीसम्म नमानेपछि घर छोडेर जान कर लागेको थियो। संसारमा आमा नै बुझ्ने हुन्छ झैँ लागेको थियो, तर मेरो लागि उहाँहरू अबुझ बन्नुभएको थियो। थाहा छैन किन सहर पठाउँदै हुनुहुन्थ्यो, कि त आफ्नो जिन्दगी बदलोस् भन्ने चाहनुहुन्थ्यो होला, कि त यो गरिबीको गाउँमा कहिले पाइला नटेकोस् भन्ने चाहनुहुन्थ्यो होला। तर जे जस्तो भए पनि घर छोड्ने कुराले म रोएकी थिएँ, तर मेरो कुरा सुन्ने कोही थिएन। घर निस्केर जाने बेलासम्म मेरो बा र आमाले एक शब्द बिदाईको हात हल्लाएनन्, न त केही भनेका नै थिए। मात्र यति भनेका थिए कि यत्रो वर्ष हुर्कायौँ, कमाउन थालेपछि आमा र बाले पालेको ऋण तिर्न नबिर्सनु। यो शब्दले मेरो मनभित्र दुखेको थियो। छोरीलाई पालेको कारण ऋण तिर्नुपर्ने मैले, यो कस्तो सजाय हो छोरीमाथि। मूल्यविहीन थिएँ म उहाँहरूको लागि, तर पनि जन्म लिएको ऋण तिर्नको लागि मलाई भन्दै थिए। छोरी भएर यो संसारमा जन्म लिनु नै पाप रहेछ, यही सोच मेरो दिमागमा आएको थियो। मनभरि बा र आमालाई सजाएर म गाउँ छोडी सहर आएँ। उहाँहरूलाई त म बोझ हलुका भए झैँ लागेको थियो होला, तर म त छोरी मान्छे न परेँ। जतिसुकै घरकाले जे भने पनि आमा र बाको माया सधैँ मनमा हुने रहेछ। निराश भावमा केही कपडा लिएर म आएँ यो काठमाडौँ सहरमा। कता जाने के गर्ने केही थाहा थिएन। त्यसै बेला त्यो नानी बोक्ने दिदी र उहाँको श्रीमान बिहे गरेर भागेर आएका थिए। उहाँहरूसँग त्यही आएको दिन भेट भयो अनि सँगै बस्ने कुरा भयो। म खुसी थिएँ किनकि यो बिरानो सहरमा दिदी पाएको थिएँ। हामी खुसी थियौँ। मैले पनि कपडा पसलमा काम पाएँ। एक दुई महिना बसेसँगै, तर उनीहरू भनेको विवाहित मान्छे सायद मेरो कारण अप्ठ्यारो होला भनेर त्यही घरमाथिको कोठा लिएर बसेँ, किनकि मलाई उहाँहरूसँग बस्न मन लागेको थिएन। दिदी किचनमा भएको बेला साली नानी भन्दै भेनाले कता कता हात पुर्याउँदा आङ सिरिङ्ग सिरिङ्ग हुने गर्थ्यो। दिदीलाई भन्न पनि सक्दिनथेँ, किनकि मेरो कारण कतै उहाँहरूको सम्बन्ध नराम्रो हुन्छ कि या त दिदीले मलाई नराम्रो ठान्नु हुन्छ कि जस्तो लाग्थ्यो। त्यसै पनि भेनाले कहिलेकाहीँ मेरो सामु नै दिदीलाई चुम्बन गर्दै कता कता हात पुर्याएको मलाई देखाउनुहुन्थ्यो। सायद उहाँले मबाट पनि आश केही कुराको गर्न चाहनु भएको थियो। म पसल सँगसँगै कलेज पनि पढ्न थालेको थिएँ। भेनाको यही कारणले म उहाँहरूसँग बस्न सकिनँ। तर एक रात जब म खाना पकाएर खान लाग्दा ढोकामा कसैले ढकढक्यायो। मैले खोलेर हेर्दा भेना हुनुहुन्थ्यो।
अचानक उहाँ मेरो कोठाभित्र छिरेर चुकुल लगाउनु भयो। उहाँ केही मात्रामा मात्र मेरो कोठामा आउनुभएको थियो। भेना जस्तो मान्छे यति राति अचानक मेरो कोठामा आएर ढोकाको चुकुल लगाएर मेरो सामु उभिँदा मेरो सातो नै गएको थियो। अनुहारको रङ उडेको थियो। घर छेउको बाटोमा बिहेको गीत घन्किरहेको थियो ठुलो आवाजमा। भेनाको नियत ठिक लागेको थिएन मलाई त्यो अवस्थामा। कोठामा एक्लै बसेको हुनाले मैले वान पिसवाला जामा मात्र लगाएको थिएँ। मेरो मुटुले ठाउँ छोडिसकेको थियो। मैले ओठ कमाउँदै भने, भेना तपाईँ यहाँ केही काम थियो कि? मैले शब्दहरू कमाउँदै सोधेँ। उहाँले मलाई तलदेखि माथिसम्म एक नासले हेर्नुभयो। म त्यसै पनि भर्खरको कलकलाउँदो बैसमा टेक्दै गरेकी केटी थिएँ। उहाँले मलाई केही जवाफ नदिकन म माथि झम्टिनु भयो। मैले चिच्याउन खोज्दासम्म उहाँले मेरो मुख थुनिदिनु भयो। बाहिर बिहेको गीतको कारण मेरो दबिएको आवाज केवल त्यो बन्द कोठाभित्र मात्र गुन्जिएको थियो। एउटी गरिब घरकी लाचार युवतीमाथि एक्लो छ भन्ने कुराको फाइदा उठाएको थियो एउटा बलवान पुरुषले। मैले हार गुहार गर्दा पनि उहाँले मलाई निचोड्न छोड्नु भएन। मैले जति प्रयास फुत्किनको लागि गरे पनि उहाँले फुत्किन दिनु भएन। एउटा पापी पुरुष भेनाको नाममा जबरजस्ती मेरो शरीरसँग खेल्न मलाई निमुठिरहेको थियो। अन्तत मैले उहाँको बल सामु हार खानु पर्यो। त्यो बन्द कोठामा बाहिरको विवाहको गीतसँगै मेरो जबरजस्ती करणी हुँदै थियो। त्यो बेला आँखाबाट आँसु झार्न बाहेक अरू केही गर्न सक्दिनथेँ। ऊ मेरो कोमल शरीरमाथि खेलिरह्यो। मेरो दुखाइसँगैको छटपटीले उसलाई कुनै असर परेन। ऊ त केवल दुई थोपा पानीको लागि एक अबोध अनि विवश युवतीसँग खेल्न पाएकोमा रमाइरहेको थियो। न मेरो आँसुले उसलाई रोक्न सक्यो, न त मेरो बलले नै। आँखाबाट एकनासले मेरो आँसुहरू खसिरहेका थिए। केही बेरमा उसले मेरो शरीरसँग खेलिसकेपछि भन्यो, यो कुरा कसैलाई भनिस् भने म तेरो दिदीलाई छोडिदिन्छु। त्यसै पनि ऊ आमा बन्न जाँदैछ, उसको कोखमा मेरो बच्चा छ, अनि त्यो जन्मिन लागेको बच्चा बाउविहीन बनाउन खोजिस् भने त्यसको भागीदार त हुनेछस्। यति भनेर ऊ त्यहाँबाट गयो। म रोई मात्र रहेँ। गरिबको कोही नहुने रहेछ, सबैले आफ्नो फाइदाको लागि मात्र सोच्ने रहेछन्। भेनालाई मेरो बारेमा थाहा थियो। जब घरकाले नै वास्ता नगरेपछि बाहिरकाले केही पल आफ्नोपन देखाउँदा कहाँ आफ्नो हुँदा रहेछन् र। खाना पनि खान मन लागेन। शरीरमा कपडा लगाएँ। पीडा भइरहेको थियो भने केही मात्रामा हल्का रगतहरू पनि आएका थिए। मेरो चिच्याहाट सुन्ने त्यहाँ कोही थिएन। म चाहेर पनि कसैलाई सुनाउन सक्दिनथेँ, किनकि मलाई आफ्नै बहिनी झैँ माया गर्ने दिदी आमा बन्न जाँदै हुनुहुन्थ्यो। म उहाँको घर कसरी उजाड्न सक्थेँ र? उहाँलाई आफ्नो बुढाको त्यो कालो रूप थाहा भयो भने त्यो जन्मिन लागेको बच्चाको बिचल्ली हुन्छ। त्यसै पनि घरबाट भागेर आएका थिए। परिवारले बोलाउने कुनै छाँटकाँट थिएन। उहाँको आफ्नो भन्नु नै म थिएँ भने मेरो आफ्नो भन्नु नै उहाँ हुनुहुन्थ्यो। मान्छेको जिन्दगीमा यस्तो पल पनि आउने रहेछ जहाँ मनभरि पीडा हुँदा हुँदै पनि कसैको खुसीको लागि त्यो पीडा लुकाउन बाध्य हुनु पर्दो रहेछ। सायद म जस्तै यो समाजमा कैयौँ नारीहरू यसरी नै लुटिएका हुँदा हुन् आफ्नै मान्छेबाट, अनि मेरो जस्तै बाध्यताको कारण चुप बसेका हुँदा हुन् लाचार भएर। मान्छेले भन्न पो चाहँदैन त, यदि सबैले भन्ने हुन् भने हरेक पुरुषको कालो करतुत देखिनेछ। तर बिचारी नारी विवश छे। ऊ आफू बर्बाद भए पनि आफ्नो सोचेको मान्छेको घर नबिग्रियोस् भनेर चुप बस्छे, म जस्तै सायद। मैले पनि दिदीलाई भेनाले गरेको त्यो अपराधको बारेमा भन्न सकिनँ, किनकि उहाँ आमा बन्नेवाली हुनुहुन्थ्यो। दिदीले मलाई यो बिरानो सहरमा ठुलो गुण लगाउनु भएको थियो। पैसा नहुँदा कलेजको फी तिर्न र कोठा भाडा नहुँदा पनि दिनुहुन्थ्यो। भेना ठेकेदारको काम गर्नुहुन्थ्यो, त्यही भएर उहाँसँग धेरै पैसा हुने गर्थ्यो। दिदीले पढ्नु भएको थिएन, तर पनि घरको जिम्मेवारी बुझ्नु भएको थियो। आफ्नोपनको महत्त्व थाहा थियो उहाँलाई। केही बेरमा पुनः ढोकामा ढकढक आवाज आयो। म तर्सिएँ, कतै फेरि त्यही गिद्दा भेना लुस्नको लागि त आएन भनेर। तर जब आवाज दिदीको आयो तब आफ्नो आँसु हतार हतार पुछेर मैले ढोका खोलेँ। दिदीले हाँस्दै अँगाल्दै भन्नुभयो, थाहा छ बुनु, म आमा बन्नेवाली छु नि। मलाई थाहा थियो, तर थाहा नभएको जस्तो गरेर खुसी हुँदै भने, हो र दिदी, वाउ, कङ्ग्रेचुलेसन। मैले अँगाले उहाँलाई पीडा लुकाएर। उहाँले भन्नुभयो, तँलाई थाहा छ बुनु, परिवार छोडेको यत्तिका महिना बित्यो, तर तेरो भेनाले कहिले परिवारको कमी हुन दिनु भएन, धेरै माया गर्नुहुन्छ। म भाग्यमानी रहेछु बुनु, यति धेरै माया गर्ने बुढा पाएको छु, अनि तँ जस्तो असल बहिनी पाएको छु। अब त झन् म आमा बन्नेवाली छु, कति धेरै खुसी छु म। अब यो नानीलाई स्याहार्ने अनि मलाई स्याहार्ने त नै त होस्, परिवार भनेकै त नै त होस्।
दिदीको कुरा सुनेर मेरो मन रोएर आयो अनि अँगाले। दिदीलाई कति ठुलो भ्रम छ कि उहाँको मान्छे गलत छैन भनेर, तर पनि मैले चाहेर पनि भन्न सकिनँ, किनकि उहाँले मलाई धेरै विश्वास र माया दिनुभएको थियो। म रोएको देखेर दिदीले भन्नुभयो, के भयो बुनु, किन रोएकी? मैले कुरा लुकाउँदै भने, खुसीको आँसु हो दिदी, आफ्नै रगतले पनि यति धेरै माया र साथ दिएनन्, आज तपाईँ पराई भएर पनि बहिनी मान्नुहुन्छ आफ्नै। उहाँले मेरो आँसु पुस्दै भन्नुभयो, धत लाटी, यति सानो कुरामा पनि रुनुपर्छ त? बिचारी दिदीलाई के थाहा उहाँको श्रीमानको कालो रूप, अनि म पीडित बहिनीको पीडामा कसरी भन्न सक्थेँ र उहाँलाई। म बस उहाँको खुसीको अगाडि खुसी भएको नाटक मात्र गर्न सक्थेँ। मैले दिदीलाई भेनाले म माथि गरेको कुरा नभनेको कारणले होला भेनालाई सजिलो भएको थियो, किनकि उहाँले मेरो शरीर लुछेको केही दिन बित्दासम्म दिदीले उहाँलाई गाली नगरेपछि सायद बुझ्नुभयो होला कि मैले त्यो कुरा भनिनँ भनेर। त्यसपछि त के चाहियो र, त्यही कुराको मौका छोपी हरेक रात मेरो शरीरसँग खेल्न थाल्नुभयो अनि म बस विवश भएर साथ दिइरहेँ दिइरहेँ। उनको कुरा सुनेर मेरो मन मात्र रोएको थिएन, आँखा पनि रसाएको थियो। उनले आफ्नो जीवनमा भोगेको कहानी भन्दै गर्दा हामी पशुपतिनाथको मन्दिर केही पर डाँडामा पुगेर चौतारीमा बसिसकेका थियौँ। त्यतिन्जेल मैले पनि आफ्नो मुखको मास्क निकालिसकेको थिएँ। उनले मेरो मुहारमा आँसुले भरिएको आँखाले हेरिरहेकी थिइन्। मेरो आँखामा आँसु छल्किन लागेको थियो। हातका औँलाले म आफ्नो आँसु पुस्दै थिएँ। एउटा पुरुष जो एउटी नारीको बाध्यतालाई आधार मानेर लुटेको पशु थियो अनि अर्को पुरुष म थिएँ जो उनलाई सुधार्न जाँदै थिएँ। कति फरक छ हामी पुरुषहरू बीचमा नै। जुन नारीले आफ्नो पुरानो दिनमा यति साह्रो पीडा पाएको होस् पुरुषबाट, त्यो नारीले कसरी विश्वास गर्न सक्छ र पुनः कुनै अर्को पुरुषलाई? म बस उनको विगत सुनेर आँसु झार्न मात्र सक्थेँ, तर उनले त ती पलहरूबाट भोगेर आएकी थिइन् जसको न घरका सदस्यले आफ्नोपन देखाए न त भेना जस्तो मान्छेले नै। उनले भन्दै थिइन्, धेरै सहेको थिएँ दाइ मैले ती पलहरू। रातको हरेक प्रहरमा उसको लागि ढोका खोलिदिनु पर्थ्यो। त्यति धेरै माया र विश्वास गरेको दिदीको श्रीमानले मलाई दबाएर मेरो शरीरसँग खेलिरहेको थियो। हरेक रात म नाङ्गिनु पर्थ्यो कसैको खुसीको खातिर। मैले मेरो इज्जत नै लुटाइदिएको थिएँ दिदीको खातिर। खै के भनौँ म यो अवस्थामा, के ठुलो भनौँ म, इज्जत या सम्बन्ध कि पैसा, मलाई थाहा थिएन। तर हो, म चुप थिएँ सम्बन्धको लागि, एउटा दिदीको विश्वासको खातिर अनि अर्को जन्मिन लागेको बच्चाको बाउको खातिर। तर बलिदान मैले दिँदै थिएँ आफ्नो शरीरको परवाह नगरी। मेरो हरेक रात आँसुमा भिज्ने गर्थ्यो। न कसैसँग बोल्न मन लाग्थ्यो न हाँस्न नै। परिस्थितिले मलाई गुङ्गो बनाइदिएको थियो। यता पढ्दै थिएँ, उता लुटिँदै थिएँ, उता काम पनि गर्दै थिएँ। पुरुषप्रति घृणा लागेर आउन थालेको थियो मलाई। दिदी आमा बन्न जाँदै हुनुहुन्थ्यो। म बैंसमा पस्दै थिएँ। मान्छेहरू मेरो अङ्ग देखेर कामुक हुन थाल्दै थिए, चाहे त्यो सडकमा होस् या कलेजमा कि त म काम गर्ने ठाउँमा। एक दिन घरबाट फोन आयो, आमा बित्नुभयो भनेर। मनभरि माया भए पनि सहर आएदेखि म गाउँ कहिल्यै गइनँ। तर आमा बितेको खबर सुनेपछि म काम गर्ने ठाउँमा नै भक्कानिएँ। मलाई गाउँ जान मन लागेर आयो त्यसै बेला। तर बाबाले फोनमा भन्नुभयो, तेरो आमाको कामको लागि पैसा पठा, यता आउनु पर्दैन। त आइस भने तेरी आमाको काम सक्नलाई पैसा हुँदैन, अलि धेरै पैसा पठा आज नै। म पनि बुढो भइसकेँ, पैसा बिना केही काम नै हुँदैन। आमाको फोटो खिचेर पठाइदिउँला मोबाइलमा। बाको कुराले मन पोलेर आयो। आफूलाई जन्म दिने आमाको लाससम्म हेर्न नपाउने म अभागी छोरी थिएँ। बाँचुन्जेल त छोरीको दर्जा दिएनन्, मरेपछि पनि मुहार हेर्न दिएनन्। मभन्दा ठुलो पैसा भयो उहाँहरूको लागि। आमा र बाले कहिले मलाई आफ्नो सन्तान नमाने पनि मैले त मानेको थिएँ अनि सदैव बा र आमाको दर्जा उहाँहरूलाई दिइरहेको थिएँ। अचानक पैसा के गरेर पठाउनु मसँग थिएन। दिदीसँग पनि कति माग्नु, धेरैचोटि मागिसकेको थिएँ। दिदीले फेरि भेनासँग माग भन्नुहुन्थ्यो। भेनासँग माग्नुको मतलब आफूलाई लुटाउनु जस्तै थियो। आँखाभरि आँसु पारेर रुनु सिवाय केही उपाय थिएन मेरो। म काम गर्ने ठाउँमा रोइरहेको देखेर कपडा पसलको साउजीले देख्नुभयो अनि नजिक आएर सोध्नुभयो, के भयो, किन रोएको तिमी यसरी? मैले रुँदै सबै थोक भने आमा मरेको खबर। उहाँले पनि बिचरा भन्नुभयो। मैले 2 महिनाको पैसा एडभान्समा मागेँ। हल्का आश पलाएर आएको थियो। तर उहाँले भन्नुभयो, खै के आधारले दिउँ म तिमीलाई पैसा?
भरे पैसा पाएर भाग्ने हो कि? यो सहरमा कसैलाई विश्वास गर्न सकिन्न। मैले भने, तपाईँको पैसा जसरी भए पनि तिर्छु, प्लिज आमाको कामको लागि पैसा पठाउनु छ आज नै, बरु म जे गर्न पनि तयार छु, बिन्ती छ। उहाँले एकछिन सोचेर भन्नुभयो, ठिकै छ, म पैसा दिन्छु, तर बदलामा तिमीले मलाई। मैले भने, के भन्नुहोस् न। म रुँदै थिएँ आमाको वियोगमा। उहाँले भन्नुभयो, हेर, मलाई गलत नसोच, तर केही पाउन केही धरौटी राख्नुपर्छ। तिमीसँग केही छैन होला राख्नलाई, अब त्यति धेरै दुःख परेको रहेछ, म सहयोग गर्छु, तर बदलामा तिमीले आफ्नो इज्जत धरौटीमा राख्नुपर्छ। उहाँको कुराले यति चाहिँ बुझेँ कि गरिब केटी अनि त्यसैमाथि दुःख परेको बेला पुरुषसँग केही कुराको सहयोग माग्नु भनेको इज्जत गुमाउनु जस्तै रहेछ। भेना मात्र यस्तो नरपिचास भन्ने सोच्थेँ, तर परि आएको खण्डमा हरेक पुरुषले आफ्नो कालो रूप देखाउँदा रहेछन्। मेरा लागि आमा ठुलो थियो। मैले उहाँले भने बमोजिम सबै गर्ने कुरा गरेपछि उहाँले नै मेरो बाबाको नाममा पैसा हालिदिनु भयो। मैले यताबाट बाबालाई पैसा पठाएको नम्बर दिएँ। उता आमाको दाह संस्कार हुँदै थियो, यता म आफ्नो देह कसैलाई पैसाको निम्ति सुम्पिँदै थिएँ। म आमाको यादमा आँसु खसाल्दै साउसँग शरीरको स्पर्श गर्दै थिएँ। उता मेरी आमा यही शरीरको मोलको पैसामा जल्दै थिइन्। थाहा छैन मेरो मात्र भाग्य यस्तो हो कि हरेक छोरी मान्छेको, तर म हर दिन प्रार्थना गर्थेँ कि मेरो जस्तो दुःख कुनै चेलीले भोग्न नपरोस् भनेर। म आफ्नो इज्जत साहुलाई लुटाएर काम सकेर कोठामा आएँ। दिदीलाई आमाको मृत्युको खबर सुनाएँ। उहाँले धेरै सम्हाल्नुभयो। मेरो सहारा भन्नु नै उहाँ मात्र हुनुहुन्थ्यो। आमाको काम नसकुन्जेल म कलेज पनि गइनँ अनि काममा पनि। 13 दिन म केवल कोठामा मात्र बसेर रोइरहेँ। थाहा छैन म किन बाँचिरहेको छु यो सबै पीडाहरू पाएर। न भविष्य थियो मेरो, न विगत नै राम्रो। भगवानले पनि पीडित मान्छेलाई मात्र पीडामाथि पीडा दिँदो रहेछ। आमाको यादमा धेरै रोएँ। बाले पनि आमाको लासको फोटो पठाएनन्। आमाको मुहार केवल दिमागमा मात्र थियो। 13 दिनको काम सकिएपछि म पुनः कलेज र काममा जान थालेँ। कोठामा हुँदा भेनाले पैसा दिँदै शरीरसँग खेल्न थाल्नुभयो अनि काम गर्ने पसलमा साउले दुईजना पुरुषले पैसा दिँदै फकाउँदै ब्ल्याकमेल गर्दै मेरो शरीरसँग खेल्न थालेका थिए। त्यो बेला महसुस भयो म त यी दुईजना पुरुषको लागि रखेल भइसकेछु, वेश्या भइसकेछु। पैसा भन्ने कुरा नै यस्तो रहेछ जसले हरेक आवाजलाई पनि दबाउन सक्दो रहेछ। म विवश र लाचार नारी थिएँ। यो सहरमा मेरो आफ्नो सोचेकाहरूले नै मलाई लुटेका थिए। पीडाका पहाडहरूले थिचिँदा पनि आइयासम्म भन्न सकिरहेको थिइनँ। हरेक रात त्यो निष्पट्ट बन्द अन्धकार कोठामा आँसुहरू छल्किएको आवाज ती अबोध भित्ताहरू र सिरानीले मात्र बुझ्न सक्ने थिए। मेरो आवाज मौन तरिकाले यही कोठामा गुन्जिएको थियो। यही कोठामा म बारम्बार लुछिएकी थिएँ, चिथोरिएकी थिएँ। आफूले सोचे जस्तो कोही आफ्नो नहुने रहेछ। यो काठमाडौँ जस्तो सहरमा महँगीले आकाश छोएको थियो अनि त्यही महँगीको सहरमा मेरो इज्जतको मोल कौडीमा बिकेको थियो। दुईजना पुरुष जसलाई विश्वास गरेकी थिए उनीहरूले नै विश्वासको सही अर्थ सिकाएका थिए। दिदी पनि केही महिनापछि आमा भन्नुभएको थियो। छोरीको आगमन भएको थियो, तर छोरी जन्मेको थाहा पाएदेखि नै भेनाले छोडेर भाग्नुभयो। त्यो बेला थाहा भयो छोरा मान्छे कतिसम्म नीच हुन्छ भनेर। सुत्केरी अवस्थामा छोरीको जन्म भएको खबर पाएपछि भाग्ने त्यो पुरुषलाई केवल सुत्नको लागि मात्र शरीर चाहिएको रहेछ। छोरी त मन नै नपर्ने रहेछ। जब दिदीले उहाँको श्रीमान छोरी जन्मेकै कारण छोडेको खबर पाइन् तब उहाँ छाँगाबाट खसेको झैँ हुनुभएको थियो। यत्तिका महिनादेखि जसलाई पाएर खुसी हुनुभएको थियो अहिले आएर ती विश्वास सबै हराएको थियो। एकातिर बच्चा जन्माएको पीडा त अर्कोतिर श्रीमानले छोडेर गएको पीडा थियो। बेचारी मेरी दिदी जस्तै कैयौँ घरमा आज पनि छोरी जन्मिएकै कारण हरेक बुहारीहरूले सासू ससुरा या त बुढाहरूबाट नै पीडा पाइरहेका छन्। कतिले त छोरी जन्मेकै न्युमा डिभोर्स दिएका छन्। के हामी छोरी मान्छेहरू सामान हो र जसलाई मन लाग्यो खेल्यो अनि मन नलाग्दा छोडेर गयो? पापी यो समाजमा आज पनि कैयौँको घरबार छोरी जन्मिएकै कारण बिग्रिएको छ। दिदीलाई मैले सान्त्वना दिन बाहेक केही दिन सक्दिनथेँ। म आफै पनि त धेरै दुःखमा थिएँ। एकातिर शरीर लुटाइरहेकी थिएँ, अर्कोतिर आमा बितेको पीडा। म आफूलाई सम्हालौँ या दिदीलाई? हामी दुई नारी त्यो एकल कोठामा आँसु बगाउँदै पीडा साटिरहेका थियौँ। चाहेर पनि मैले भेनाले मसँग गरेको कुरा उहाँलाई कहिल्यै भन्न सकिनँ, न त यो अवस्था नै भन्न सक्थेँ। त्यस दिनपछि हामीले हाम्रो जिन्दगी आफ्नै तरिकाले जिउनु थियो। धेरैले त बच्चा फालेर नयाँ जिन्दगीको सुरुवात गर्न कर गरेका थिए, तर दिदीले आफ्नो छोरी फाल्न मान्नु भएन, बरु संसार देखाउने चाह गर्नुभयो। सोचे जस्तो एउटी छोरी मान्छेलाई यो सहरमा बच्चा हुर्काउन कहाँ सजिलो थियो र। दिनहुँ पैसाको अभाव हुन थालेको थियो। के गर्ने नगर्ने हामी दुवैजना दोधारमा परेका थियौँ। मेरो जागिरले सम्म मलाई कोठा भाडा, कलेजको फी र खाना खान पुग्न धौधौ परेको बेला त्यही पैसामा दिदी र उहाँको छोरीलाई सम्म हेर्नु पर्थ्यो। दिदी पढे लेखेको हुनुहुन्थेन। 2-3 महिना बितिसकेको थियो। दिदी पनि केही मात्रामा हिँड्न थाल्नु भएको थियो। एउटी पढे नलेखेको केही सिप नजानेको नारीलाई यो काठमाडौँ जस्तो सहरमा कसले काम दिन्छ र? छोरीको खुसीको लागि उहाँले धेरै काम खोज्न भौतारिँदा पनि काम पाउनु भएको थिएन। एक रात म दिदीलाई नै कुरेर बसिरहेकी थिएँ नानीलाई लिएर। दिदी काम खोज्न बाहिर जानु भएको थियो। साँझतिर आउनुभयो। कोठामा पसेर पैसा 5-10 हजार देखाउनु भयो। यति धेरै पैसा अचानक देखेर मैले सोधेँ, कहाँबाट पाउनुभयो यतिका पैसा दिदी? मेरो कुरा सुनेर उहाँले आँसु झार्दै भन्नुभयो, यत्तिका दिनसम्म भौतारिएर काम खोज्दा पनि काम नपाएपछि मैले आज आफैलाई बेचिदिएँ बहिनी। शरीर सुम्पिएर कमाए पैसा। छोरीको हेरचाहको लागि आज एउटी आमा विवश भएर होमिदिए कुनै परपुरुषलाई पैसाको लागि। दिदीको कुराले म पनि रोएँ। हुन त हामी दुवैजना पैसा सँगसँगै आफन्त र परिवारबाट पनि पीडित थियौँ। त्यसपछिका दिनहरूमा दिदी हर रात छोरी च्यापेर रातको काम गर्न थाल्नुभयो। मलाई काम गर्ने ठाउँमा साहुले बिना कारण शरीरसँग खेल्ने तर तलब पनि नदिने भएपछि मैले काम छोडिदिएँ अनि दिदीकै जस्तो काम मैले पनि गर्न थालेँ। हामी दुवैजनाको रहर थिएन यो सबै गर्नमा, तर विवश थियौँ हामी। परिस्थितिले मान्छेलाई केबाट कस्तोसम्म बनाउँदो रहेछ। यो पेसाले न शिक्षित खोज्यो न अशिक्षित खोज्यो त केवल इज्जत। पैसा कमाउन छिटो र छरितो, तर यो पेसा पनि कहाँ सजिलो छ र। ग्राहकले भने चाहिँ अनेक गर्नुपर्ने, कहिले त पैसा पनि आधा दिने, रिसाउने, गाली गर्ने गर्छन्। पेसाले म वेश्या होइन दाई, तर समयले मलाई यही पुर्याउन बाध्य बनायो। अरू नारीहरू बिहान दिउँसो सजिएर निस्कन्छन् होला, तर हामी रातको प्रहरमा सजिएर निस्कने गर्छौँ। ग्राहकलाई खुसी पार्न कति धेरै पीडा भोग्नु र सुन्नुपर्छ। यो सहरले हामी दुवैजनालाई वेश्याको उपनाम दियो दाई, ऐनामा पनि नजर मिलाउन नसक्ने गरी। केही बन्न भनेर यो सहरमा आएकी थिएँ। बा र आमाले वास्ता नगरेको देख्दा केही गरेर अनि नाम कमाएर मात्र गाउँ फर्किएर छोरा समान दर्जा उहाँहरूको सामु कमाउने इच्छा थियो। के सोचे के भयो, नाम त कमाए तर रातको एक प्रहरको लागि वेश्याको उपनाम। हामी नारीहरूको बाध्यता यहाँ कसैले बुझ्दैन दाई, सबैले गलत सोच्छन्। टिकटकमा लुकाएर कसैले भिडियो हाल्छ कुनै ग्राहकसँग बार्गेनिङ गरेको, त्यसको लागि पनि मुहार छोपेर छलेर बोल्नुपर्छ। काम नगरेकी होइन मैले, तर जहाँ पनि शरीरको आहुति नै दिनुपर्ने कस्तो सहर हो यो। उनको कुरा सुनेर मेरो आँखाबाट आँसुको ढिका खसिरहेका थिए। तल बागमती छेउमा केही लासहरू जल्दै थिए, आफन्त र परिवार रुँदै थिए। सबैको आफ्नो पीडा छ, समस्या छ, तर उनको समस्या त्यो मृत्युभन्दा फरक थियो। परिवार भएर पनि परिवार साथमा थिएन। पल पल मृत्युसँग लडेर बाँचिरहेकी छिन्। साँच्चै यो काठमाडौँ सहरले उनलाई जस्तै कैयौँलाई यो पेसामा आबद्ध हुन बाध्य गराएको छ। कैयौँको घरबार चलिरहेको पनि छ। कसको मन हुन्छ होला र शरीर पैसासँग साट्नलाई? कतिको बाध्यता होलान् त कतिको अभाव। एउटा पराई पुरुषलाई उनले आफ्नो जिन्दगीको भोगाई सुनाइरहेकी थिइन्। सायद मैले उनको शरीर नछोइकन जिन्दगी बदल्नको लागि केही रुपियाँ र जिन्दगी जिउने सही तरिका सिकाएकोमा होला। उनले पुनः लामो समयपछि फेरि कुनै पुरुषलाई विश्वास गरेकी छिन्, त्यही भएर दाईको सम्बोधन गरेकी थिइन्। नत्र त म जस्तै मात्र नभएर कति बाउ जस्ता मान्छेले सम्म उनको शरीर लुछ्यो होला पैसाको बलमा। तर पैसाको बलमा उनको शरीरसँग खेल्ने पुरुषको रहर थियो होला भने उनको त बाध्यता थियो। उनले फेरि भनिन्, ढिलै भए पनि हजुरले मलाई सम्झाइदिनु भयो। अन्धकारको यात्री झैँ म लम्किरहेको थिएँ, गन्तव्यविहीन। हजुरले भनेको जस्तै कुनै राम्रो काम खोजेर गरौँला दाई, जहाँ छोरी मान्छेको शरीरमा लोभिएर होइन, आफ्नै परिवारको सदस्य झैँ एउटी चेलीलाई काम दियोस्। कास यसरी सम्झाउने मान्छे मेरो जिन्दगीमा पहिले नै आएको भए आज म यस्तो हुने थिइनँ। उनले यो सबै भनिसक्दा उनको मोबाइलमा धेरैचोटि फोन आइसकेको थियो। सायद उनको ग्राहकहरू थिए होलान्।
उनले कसैको फोन उठाएकी थिएनन्। उनले मेरो सामुने आफ्नो फोनको सिम भाँचेर फालिदिन् अनि भनिन्, आजबाट म यो काम गर्ने छैन। एउटी बहिनीको बाचा भयो एउटा दाईलाई। म धेरै खुसी भएँ। कसैको जिन्दगीले नयाँ मोड लिँदै थियो। मेरो सानो स्वार्थविहीन सहयोगले उनको गलत बाटो छुट्दै थियो। आँखाको आँसु मैले जस्तै उनी पनि आफ्नो आँसु पुस्दै थिइन्। मैले आँसु पुस्दै भने, धेरै हिम्मत चाहिन्छ शरीर सुम्पिनलाई पैसाको भरमा। त्यो त केवल एउटी बाध्यता र अभावमा सुम्पिनुपर्ने नारीलाई मात्र थाहा हुन्छ। हजारौँ सपनाहरू टुट्छन् हरेकसँग स्पर्श गर्दा। तिम्रो त अझै पनि केही बिग्रेको छैन, उमेर छ, अब राम्रो काम गर, बरु निस्तो खाऊ खाना, तर गलत बाटो नरोज। पढाइमा ध्यान देऊ, पैसासँग आफ्नो अमूल्य इज्जत नफाल। खुसी लाग्यो तिमीसँग कुरा गरेर। आशा छ एउटा दाईलाई दिएको बाचा जीवनभर पुरा गर्नेछौ। उनले भनिन्, अझै पनि यो संसारमा निस्वार्थ रूपले सहयोग गर्ने र सम्झाउने मान्छे भेटिँदा रहेछन् भनेर हजुरबाट बुझेँ। म आफ्नो बाचा भुल्दिनँ, त्यसै पनि हजुरको सामु सिम भाँचेर फालिदिएको छु। मैले भने, तिम्रो दिदी चाहिँ? उनले भनिन्, म सम्झाउने छु दाई, सायद बुझ्नुहुनेछ। दुःख बुझेको मान्छेलाई धेरै सम्झाउन पर्दैन, एक पल नै काफी हुन्छ सम्झिनलाई। उनीसँग कुरा गर्दा गर्दै 3-4 बजिसकेछ। उनको नम्बर त थिएन, तर पनि मैले मेरो नम्बर छोडिदिएँ अनि भने, केही पर्यो भने खबर गर्नु। उनले लिँदै भनिन्, एउटी अपरिचित युवतीलाई बहिनीको दर्जा दिएर ठुलो उपकार गर्नुभएको छ, त्यो नै मेरो लागि आशीर्वाद समान छ। बस यो बहिनीलाई हमेसा याद गरिदिनु, त्यति भए पुग्छ। त्यसपछि हामी दुवैजना आयौँ त्यहाँबाट कुरा गर्दै। मेन हाइवेमा आएर उनले बिदाईको हात हल्लाइन्। मैले उनलाई बिदा दिएँ पुनः केही रुपियाँ दिएर, अनि म पनि लागेँ आफ्नो कोठातर्फ। बाध्यतामा उनी जस्तै आज पनि कैयौँ नारीहरू फसिरहेका होलान् अनि हामी जस्तै पुरुष आजभोलि लुकेर टिकटक बनाएर उनीहरूको बाध्यतालाई भिडियो बनाएर प्रचार गरिरहेका छौँ। काश हामीले भिडियो बनाउनुभन्दा उनीहरूलाई मैले जस्तै सम्झाउन सकिन्थ्यो भने आज कैयौँ नारीहरू हरेक सहरमा वेश्या बन्नुपर्ने थिएन होला। थाहा छैन फेरि उनीसँग मेरो भेट होला या नहोला, उनले मलाई कन्ट्याक्ट गर्लिन् या नगर्लिन्, तर मैले अन्धकारमा दियो भने पक्कै जलाएको थिएँ कसैको जिन्दगीमा। रत्न पार्कमा आज पनि उनी जस्तै कैयौँ नारीहरू होलान् बाध्यतामा शरीर साट्ने। काश हरेक पुरुषले सही बाटो देखाउन सके। यस्तै सोच्दै म कोठामा आइसकेको थिएँ अनि फ्रेस भएँ र रातको खाना खाएर निदाएँ। अनि भोलिपल्ट फ्रेस भएर म लागेँ काठमाडौँको त्रिभुवन एयरपोर्टतिर विराटनगरसम्मको लागि। दिउँसोको 2:50 को फ्लाइट थियो मेरो, तर केही कारणवश फ्लाइट ढिला भएर 3:30 मा उडेर म विराटनगर आएँ। त्यसपछि म गाडी चढेर झापा आएँ, आफ्नै गाउँ, आफ्नै जन्मघर, 5 सालपछि। उनको नाम र ठेगाना भन्न चाहिन, त्यसै पनि उनी नयाँ जिन्दगीको सुरुवात गर्न जाँदै थिइन्। रत्न पार्कमा मात्र होइन, हरेक जिल्लाको हरेक सहरको कुनै गल्लीहरूमा आज पनि कैयौँ नारीहरू आफूलाई पैसासँग समर्पित गरिरहेका छन्। हरेक पुरुषले केही पलको खुसीको लागि कसैको शरीरसँग खेल्नुभन्दा जिन्दगी जिउने आधार दिए आज हरेक नारीहरू जो गलत बाटोमा छन् उनीहरू सही बाटोमा हुने थिए। प्रतीक्षा छ कुनै दिन उनले मलाई कल गर्नेछिन् भनेर। आउनुहोस् सबै मिलेर गलत बाटोमा भएकाहरूलाई सही मार्गमा ल्याउँ। सुरुवात मैले गरेँ, अन्त्य हामी सबै मिलेर गरौँ न है। नारीलाई उनको सही दर्जा दिउँ। त्यसै पनि यो समाजमा नारीलाई कति दबाएर राखिन्छ। घरमा, समाजमा, बाहिर हिँड्दा सम्म उनलाई कोही न कोहीले गलत नियतले हेरिरहेको हुन्छन्। ढिलै होला तर सत्यको जित मिलेर मनाऊ। के थाहा तपाईँको एउटा सानो निस्वार्थ सेवाले कसैको जिन्दगी पो बन्छ कि। असल पुरुष त्यो होइन जसले पैसाको बलमा कुनै नारीको शरीर छोएर आफ्नो पुरुषार्थ देखाउँछ। असल र संस्कारी पुरुष त त्यो हो जसले हरेक नारीलाई सम्मान र इज्जत दिएर इज्जत जोगाउँछ।